धेरै ढाक्न लाए हुन्छ, यसो एक दुईवटा जुलुस सुलुस गर्ने नि समाज। म उहाँहरूलाई भनिदिन चाहन्छु, खुट्टी देख्दै पत्याइयो कति बाँच्नु आएको तपाईँले भनेर। अलिकति झलक दिन्छौँ जनपरिचालनको, कास्टिङ गर्छौँ उनीहरू।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। सर्वोच्च अदालतको फैसलापछि ईश्वर पोखरेललाई फुर्यो कविता। प्रधानमन्त्री ओलीसँग अब बाँकी रहेका दुई विकल्प मात्र, ती के के हुन् त पुरा जानकारी। अब केपी ओलीसँग एकताको सम्भव छैन, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। फागुन 23 गते संसद बैठक बोलाउन मन्त्री परिषदको सिफारिस। केपी ओलीको पत्ता साफ गर्छु, देउबालाई प्रधानमन्त्री बनाउँछु, अध्यक्ष प्रचण्ड। केपी ओली र वामदेव गौतमसँग एकता हुन सक्दैन, रामकुमारी झाँक्री। राजीनामा माग्दै आएका वामदेवको प्रस्तावमा ओलीले वास्तै गरेनन्। र सिरियामा हवाई आक्रमणबाट 17 जनाको मृत्यु, दर्जनौं घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन गर्ने निर्णय सर्वोच्च अदालतले बदर गरिदिएपछि ओली खेमामा निराश छाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको ओली पक्षका नेता कार्यकर्ताले सबैले सर्वोच्च अदालतको निर्णय ऐतिहासिक भन्दै खुसी व्यक्त गरेका छन्। अदालतले संविधानको रक्षा गरेको भन्दै धन्यवाद समेत दिएका छन्। सर्वोच्च अदालतको फैसलापछि उपप्रधानमन्त्री ईश्वर पोखरेललाई भने कविता फुरेको छ। ओलीका सबै खाले कदममा साथ दिँदै आएका पोखरेलले यात्रा शीर्षक दिएर आफ्नो फेसबुकमा एउटा कविता पोस्ट गरेका छन्। लड्दै उड्दै लड्दै उड्दै हिँड्न सिकेका मानिसहरू भन्दै कविता सुरु गरेका उनले कमजोरीहरू सच्याएर अघि बढ्नु पर्ने, एउटा हार भयो भन्दैमा त्यसबाट विचलित हुन नहुने भाव कवितामा पोखेका छन्। दर्शकबिन त्यसैगरी नेकपा प्रचण्ड माधव समूहकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले केपी शर्मा ओली र वामदेव गौतमसँग एकता हुन नसक्ने बताएकी छन्। नेकपा जैमिनी नगरपालिका कमिटी बागलुङले शुक्रबार आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै झाँक्रीले संसद विघटन गरेर पार्टी एकतालाई छिन्नभिन्न पार्ने ओली र रमिता हेर्ने गौतमसँग अबको सहकार्य नहुने बताएकी हुन्। झाँक्रीले ओली र गौतम बाहेक अन्य जो कोहीसँग पनि पार्टी एकता र सहकार्य हुने बताएकी छिन्। उनले ओलीलाई नेकपाले पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको हुँदा पार्टीभित्र उनको कुनै औचित्य नरहेको बताएकी छिन्। उनले सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय गरेर नेपाली जनताको हितमा काम गरेको बताएकी छिन्। अदालत जनताको पक्षमा उभिएको छ, झाँक्रीले भनिन्। संविधानको मर्म विपरीत ओलीले संसद भङ्ग गरे। न्यायालयले यसको पुनर्स्थापनाको फैसला गरेको छ। न्यायालयप्रति नेपाली जनताको विश्वास अझै बढेको छ। प्रधानमन्त्री ओलीलाई भने कुर्सीको मोहले छाडेको छैन। यदि ओलीमा कुनै नैतिकता छ भने तुरन्त राजीनामा दिनुपर्छ। उनले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको प्रवृत्ति विरुद्ध निरन्तर आन्दोलन गर्ने बताएकी छिन्। उनले भनिन्, हामी संस्थाको विरोधमा छैनौँ, व्यक्ति प्रवृत्तिको विरोधमा हौँ। ओली र भण्डारी दुवैको प्रवृत्ति जनमत विरुद्ध भयो। उहाँहरू दुवैमा नैतिकता छ भने तुरन्त राजीनामा दिनुपर्छ। उनले अबको सरकार पनि नेकपाकै हुने दावी गरेकी छिन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउने दावी गरेका छन्। शुक्रबार एक टेलिभिजनलाई अन्तर्वार्ता दिँदै अध्यक्ष प्रचण्डले केपी शर्मा ओलीलाई पत्ता साफ गरेर देउवालाई प्रधानमन्त्री बनाउने दावी गरेका हुन्। उनले सभापति देउवा प्रधानमन्त्री ओलीसँग लाग्ने नसक्ने ठकुवा गरेका छन्। प्रधानमन्त्री ओलीले संसदमा फेस गर्ने बताएकाले आफूहरूले काङ्ग्रेस र जसपासँग मिलेर अविश्वासको प्रस्ताव मार्फत ओलीलाई हटाउने बताएका छन्। मेरो प्रधानमन्त्रीको दावी गर्दिन, 2-4 दिनभित्र अन्तिम चरणमा पुग्छौँ। शेरबहादुरज्यूलाई प्रधानमन्त्री बनाउँछु, ओलीको पत्ता साफ गर्छु अनि म प्रधानमन्त्री बन्दिन, देउबालाई बनाउँछु उनले भनेका छन्। प्रधानमन्त्री ओलीलाई संसदबाट अविश्वासको प्रस्तावबाट हटाउने बताएका छन् भने अध्यक्ष प्रचण्डले आफूले सत्ताका लागि सम्झौता नगरेको बताउँदै उनले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग सहकार्य गरेर अघि बढ्ने बताएका छन्। अध्यक्ष प्रचण्डले केपी ओली प्रविधिसँग सम्झौता गरेर एकता सम्भव नभएको पनि बताएका हुन्। उनले केपी शर्मा ओलीमा सर्वोच्चले यत्रो फैसला गर्दा पनि नैतिकता नभएको आरोप लगाएका छन्। मैले त्यस्तो देख्दिनँ, हाम्रो दूरी आन्तरिक थियो। पुस 5 गते पार्टीको विवादलाई देखाएर संविधानमाथि घात गर्ने संसद विघटन गर्ने काम गर्नुभयो। त्यसपछि हाम्रो अन्तर्विरोध पार्टीभित्रको विरोध मात्र हुन पुगेन। उहाँले पश्चाताप नगरेसम्म, तर उहाँले पश्चाताप गर्नुहुन्न। उनले भने उहाँले प्रचण्डलाई ध्वस्त बनाउँछु भन्दै हिँड्नु भएको छ। अब उनीसँग कसरी एकता हुन्छ? अब उहाँ प्रतिगमनकारी विचारधाराको मानिस हुनुभयो। उनले भारत र चीनसँग सम्बन्ध सुधार नगरी नेपालमा स्थायी विकास सम्भव नभएको बताएका छन्। दर्शकबिन, त्यसैगरी मन्त्री परिषदको शुक्रबार बसेको बैठकले प्रतिनिधि सभाको बैठक बोलाउन राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतको आदेश अनुसार फागुन 23 गते संसद बोलाउन राष्ट्रपति भण्डारी समक्ष सिफारिस गरेको हो। सर्वोच्च अदालतले फागुन 11 गते संसद पुनर्स्थापना गरिदिए यता पहिलो पटक बसेको मन्त्री परिषदको बैठकले संसद बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते गरेको संसद विघटनको विपक्षमा फैसला गर्दै 13 दिनभित्र बैठक बोलाउन आदेश दिएको थियो। सर्वोच्चको त्यही आदेश संसद बैठक डाक्ने बारे राष्ट्रपति विद्यादेवी भण्डारीसँग छलफल गर्न प्रधानमन्त्री ओली बिहिबार साँझ शीतल निवास पुगेका थिए। राष्ट्रपतिसँगको परामर्शपछि प्रधानमन्त्री ओलीले मन्त्री परिषदको बैठक बोलाएर संसद बैठक आह्वान गर्न सिफारिस गरेका हुन्। त्यसगरी पार्टी एकता अभियानमा लागेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। दिउँसो बालुवाटार पुगेका गौतमले प्रधानमन्त्री ओलीलाई पार्टी एक बनाएर जानुपर्नेमा जोड दिएका थिए। प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि विभाजन भएको नेकपाको एकतामा उपाध्यक्ष गौतमले पहल गरिरहेका छन्। अध्यक्ष उपाध्यक्ष गौतमले संसद पुनर्स्थापनापछि बालुवाटार पुगेर एकताको प्रस्ताव राखेको उनी निकट स्रोतले बताएको छ। उहाँले बालुवाटारमा गएर पार्टी एकताको प्रस्ताव राख्नुभयो, तर उहाँको प्रस्तावमा प्रधानमन्त्री ओली भने सकारात्मक देखिनु भएको छैन। स्रोतले भन्यो, उहाँले पार्टी एकता गर्ने आधार तय गर्नका लागि तत्काल राजीनामा दिन सुझाव दिनुभएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सिरियामा भएको अमेरिका आबद्ध हवाई कारबाहीमा परी इरान समर्थक कम्तीमा 17 लडाकु मारिएका छन्। The Syrian Observatory for Human राइट्सले इरानको सीमा क्षेत्रमा पर्ने सिरियाली क्षेत्रमा सो कारबाही गरेको जनाएको छ। पहाडी इलाकामा भएको यस हवाई कारबाहीमा 3वटा ट्रकहरू ध्वस्त भएको छ। अब्जर्भेटरी प्रमुख रामी अब्दुल रहमानले एफएफलीलाई इरान समर्थक 17 लडाकु मारिएको पुष्टि गरेका हुन्। सिरियामा सन् 2011 को मार्च महिनाबाट त्यहाँका राष्ट्रपति बशर अल असदको राजीनामाको माग गर्दै जनआन्दोलन सुरु भएको थियो। यो जनआन्दोलन केही समयपछि गृहयुद्धमा परिणत भएको थियो। सो गृहयुद्ध इस्लामिक स्टेट IS अल र अल कायदा जस्ता आतंककारी समूहहरू हाबी हुँदै गएका थिए। यिनी आतंककारी समूहलाई कारवाही गर्ने क्रममा अमेरिकाले हवाई आक्रमण गर्दै आएको छ।